अहंकार र नम्रता, यी दुई यस्ता शक्तिशाली शक्ति हुन् जसले हाम्रो भाग्यलाई नै आकार दिन्छन्। आज हामी यही विषयमा गहिरेर हेर्नेछौँ। यो एउटा सावधानीको कथा पनि हो र बुद्धिको पाठ पनि, जसले सायद जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ।
यो एउटा भनाइले नै आजको हाम्रो पुरै चर्चाको सार बताउँछ। यो एउटा निकै गम्भीर चेतावनी हो, होइन र? मतलब अहंकारले हामीलाई जति माथि पुर्याएको जस्तो भ्रम दिन्छ नि, हाम्रो खसाई, हाम्रो पतन त्यति नै भयानक र गहिरो हुन्छ। आखिर यो यात्रा सुरु कसरी हुन्छ त? आउनुहोस् हेरौँ। त्यसो भए यो यति शक्तिशाली, यति खतरनाक शत्रु आखिर हो को त? र सबैभन्दा अचम्मको कुरा के छ भने नि, यो शत्रु बाहिर कतै छैन, यो त हाम्रै भित्र, हाम्रै मनमा लुकेर बसेको हुन्छ।
अहंकारलाई हामीले सामान्यतया घमण्ड भनेर बुझ्छौँ, तर यो त्योभन्दा धेरै गहिरो कुरा हो। यसलाई एउटा स्लो पोइजन अर्थात् सुस्त विष जस्तै सम्झिनुहोस्, जसले बिस्तारै थाहै नपाइकन हाम्रो बुद्धि, हाम्रो विवेक र अन्त्यमा त हाम्रो मानवता नै भित्रभित्रैबाट खाइदिन्छ, खोक्रो बनाइदिन्छ।
अहंकारको यो विनाशकारी यात्राको बाटो छ नि, त्यो लगभग सधैँ एउटै हुन्छ। पहिलो पाइला, मान्छेले अरूलाई आफूभन्दा तुच्छ, सानो देख्न थाल्छ अनि बिस्तारै अरूलाई सम्मान गर्ने बानी नै हराउँछ। त्यसपछि त अरूको कुरा सुन्नै छोडिदिन्छ र अन्तिम चरणमा त्यो व्यक्ति यस्तो भ्रममा पुग्छ कि मबाट त कहिल्यै गल्ती हुनै सक्दैन। सोच्नुहोस् त, यो त वास्तविकताबाट कति टाढा पुगेको अवस्था हो।
अब यो कुरा कुनै किताबी सिद्धान्त मात्रै होइन है। यदि हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने, हाम्रा धर्मग्रन्थहरू पढेर हेऱ्यौँ भने, अहंकारले कतिसम्म विनाश गरेको छ भन्ने कुराको शक्तिशाली प्रमाणहरू छ्यापछ्याप्ती भेटिन्छन्।
सबैभन्दा पहिले त रावणकै कथालाई हेरौँ न। उनीसँग के थिएन? ज्ञान, धन, शक्ति सबै कुरा थियो। तर आखिरमा के भयो त? उनकै अहंकारको आगोले उनको त्यो सुनको लङ्का मात्र होइन, उनको सर्वस्व जलाएर खरानी बनाइदियो।
अनि दुर्योधनको कथा पनि त उस्तै हो नि। उनीसँग कति ठूलो सेना थियो, कति शक्तिशाली सहयोगीहरू थिए, तर उनको त्यही घमण्डले उनको आँखामा पट्टी बाँधिदियो। उनले सत्य देख्नै सकेनन् र त्यसैको परिणाम सम्पूर्ण कुरुवंशको विनाश भयो।
यी दुवै कथाहरूले हामीलाई एउटा अकाट्य सत्य सिकाउँछन्। त्यो के हो भने, जसले आफूलाई सबैभन्दा महान, सबैभन्दा ठूलो सम्झन्छ नि, समयले घुमिफिरी उसलाई उसको असली औकात देखाइदिन्छ। यो त समयको, प्रकृतिको नियम नै हो।
हो, यति कुरा बुझेपछि अब हामी जीवनको एउटा महत्त्वपूर्ण दोबाटोमा आइपुग्छौँ। एकातिर छ अहंकारको बाटो, अर्कोतिर छ नम्रताको। र हामीले कुन बाटो रोज्छौँ त्यसैले हाम्रो भविष्य कस्तो हुन्छ भन्ने कुरा तय गर्छ। अहंकारी मान्छेको जग एकदमै कमजोर हुन्छ। उसले त्यो कमजोर जगमा उचाइ त बनाउँछ, तर त्यो ढल्नलाई बनेको हो। अर्कोतिर नम्र मान्छेको जग भनेको निरन्तर सिकाइ हो। यो यस्तो जग हो जुन समयसँगै बढ्दै जान्छ, झन्झन बलियो हुँदै जान्छ। भनेपछि एउटा क्षणिक हो, अर्को चाहिँ दिगो।
अब यो भिन्नतालाई अझै स्पष्टसँग हेरौँ है। अहंकारी मान्छे कमजोर जगमा उभिएको हुन्छ, त्यसैले समयले उसलाई ढालिदिन्छ। तर नम्र मान्छे, उसले त सबैबाट सिकिरहेको हुन्छ, त्यसैले ऊ समयसँगै झन बलियो बन्छ। अहंकारीले खोज्ने भनेको केही समयको लागि वाहवाही र उचाइ हो, तर नम्र व्यक्तिले कमाउने भनेको सधैँका लागि रहने महानता हो।
ल, यति हुँदा पनि यदि मनमा कुनै दुविधा बाँकी छ भने चिन्ता नगर्नुहोस्। प्रकृति आफैले हामीलाई अन्तिम तर सबैभन्दा शक्तिशाली पाठ सिकाउन तयार छ।
त्यसो भए सोच्नुहोस् त, आखिर कुन चाहिँ बाटो हो त जुन साँच्चै टिक्छ? कुन चाहिँ मार्ग हो जसले समयको हरेक आँधीबेहेरीलाई सामना गर्न सक्छ?
यसको जवाफ प्रकृतिको यही एउटा सुन्दर उदाहरणमा लुकेको छ। जब हावा चल्छ, प्रकृतिले त्यो रुखलाई बचाउँछ जो झुक्न जान्दछ, तर जो म झुक्दिन भनेर ठाडो भइरहन्छ नि, त्यसलाई त पहिलो हावाले नै ढालिदिन्छ। यसको मतलब के हो भने नम्रता भनेको लचिलोपन हो, त्यो नै शक्ति हो, जबकि अहंकार भनेको कठोरता हो र त्यो कमजोरी हो।
अब अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। अहंकारले केही समयको लागि उचाइ त देला, ठिक छ, तर के त्यसले साँच्चीकै महानता दिन सक्छ? यही एउटा प्रश्नले नै क्षणिक पद र स्थायी मूल्य बीचको फरकलाई छर्लङ्ग पार्छ। अब साँचो महानता के हो र कुन बाटो हिँड्ने, यो निर्णय त हामी सबैले आफ्नो लागि गर्नुपर्छ।